सबभन्दा पहिले त म हिसार र कान्तिपुर पनि को आयोजनामा आयोजित छैटौँ शैक्षिक मेलाको अत्यन्तै भव्य तयारीका साथ भव्य आयोजना गर्नुभएकोमा बधाई र धन्यवाद भन्दै यस मेलाको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेला त सफल भइ नै सकेको छ। यो आफ्ना उद्देश्यहरूमा सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस मेलाले खास गरी नेपालको शिक्षाका लागि शिक्षाको भोक मेटाउन विदेशतिर परालिन नपरोस्, पौतारिन नपरोस्, अनावश्यक ढङ्गले कतै धाउन नपरोस्, अनुचित राजनीतिक लेनदेनका शिकार हुन नपरोस्, अनुचित खर्चको मारमा पर्न नपरोस्, आफ्नै देशमा आफ्नै देशलाई माया गर्ने शिक्षा आफ्नै देशमा प्राप्त गर्न सकियोस्। यी उद्देश्यहरू नै यस मेलाका उद्देश्य हुन् भन्ने मैले ठानेको छु। अरू देशमा गएर लिँदा, शिक्षा लिँदा अरू देशले तिम्रो देशलाई माया गर्न सिक भनेर पढाउँदैन। उसको जरुरी कुरा होइन त्यो। उसले आफ्नो विषय पढाउँछ, सर्टिफिकेटसँग सम्बन्धित हुन्छ उसको शिक्षा। सर्टिफिकेट राम्रै आओस्, मार्क्स राम्रै हासिल गरून् विद्यार्थीले, त्यो हुन्छ। तर सामाजिक सुप्रबन्धका पक्षहरू त्यो समाजसँग मिल्दो उनीहरूको विषय होइन त्यो, उनीहरूको आवश्यकता पनि होइन त्यो, उनीहरूको विशेषता पनि त्यस अनुसारको हुँदैन। जस्तो हाम्रो देश विविधतायुक्त छ, भौगोलिक विविधता, जैविक विविधता, वनस्पतीय विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विविधताहरू छन् र यो विविधताहरूका बीचमा हामीले परस्परमा सहिष्णुता मात्रै होइन, त्योभन्दा बढी स्नेहभाव राखेर, सद्भाव राखेर, सहयोगी भावनाका साथ अगाडि बढ्नुपर्छ। यो कुरा अरू देशको विषय हुँदैन। त्यसकारण शिक्षा त्यसभित्र कुनै एउटा प्राविधिक विषयको एउटा प्राविधिक पक्ष सिक्नका लागि हामी विदेश जान पनि सक्छौँ, तर खास शिक्षा देशभित्र उपलब्ध भएन भने, देशभित्र प्राप्त भएन भने त्यो खास शिक्षा चाहिँ भइराखेको हुँदैन। हामी कहाँ शिक्षित जमात पनि अलिक शिक्षित जमात जस्तो किन लागिराखेको छैन कहिले कहिले भन्दा प्राय डिफेक्ट यहाँनिर छ। त्यसले आफ्नै भूमि पढेन, आफ्नै समाज पढेन, आफ्नै आवश्यकता पढेन, आफ्नै ठाउँबाट आफ्नो आवश्यकता परिपूर्तिका लागि उम्रिएको शिक्षा प्रणाली, पद्धति, नीति, पाठ्यक्रम यी कुराहरू पढेन। त्यसकारण उसले त्यतापट्टि ध्यान दिन पाएन। भर्खरै मैले बोल्नभन्दा अगाडि उद्घोषकजीले जुन भन्नुभयो शिक्षाको सम्बन्धमा, अलिकति शिक्षा सम्बन्धी नेपाली, आम नेपाली आकाङ्क्षा उहाँले अलिकति प्रतिबिम्बित गर्न, त्यसलाई मुखरित गर्न खोज्नुभयो, धेरै संक्षिप्तमा तर सूत्रबद्ध ढङ्गले। वास्तवमा हामी त्यस्तै शिक्षातर्फ अगाडि जानुपर्छ। हाम्रो शिक्षा आजको जमानामा दुनियाँमा प्रतिस्पर्धी र प्रतिस्पर्धामा उत्कृष्ट हुनुपर्छ। हाम्रो शिक्षाले हाम्रो देशको आवश्यकताको परिपूर्ति, हाम्रो विकास मात्रै आवश्यकता होइन, हाम्रा आवश्यकता सभ्यता हो, हाम्रो आवश्यकता नेपालीपन हो, हाम्रो आवश्यकता विविधतामा एकता हो, हाम्रो आवश्यकता गुणवान समाजका लागि उपयोगी मानवीय भावनाले उत्प्रोत देशलाई माया गर्ने देश राष्ट्रवादी त्यस्ता नागरिकहरू उत्पादन गरोस्। खालि एउटा विषयको ज्ञानता मात्रै होइन, त्योभन्दा फराकिलो व्यापक त्यो शिक्षा भनेको हाम्रो आवश्यकता अनुसारको शिक्षा। हाम्रो आवश्यकता भनेको हामीलाई इन्जिनियर भए पुग्छ, इन्जिनियरिङमा PhD गरे पुग्छ होइन। त्यो सँगसँगै हामीलाई देशभक्तिको भावना भएको, राष्ट्रिय एकताको भावना भएको, लोकतान्त्रिक अभ्यास र आचरण भएको, स्वार्थबाट नियन्त्रित होइन, निष्ठाबाट निर्देशित हुने नागरिक, निष्ठामा चलोस्, स्वार्थमा होइन, त्यस्तो नागरिक त्यो समेत चाहिएको छ। त्यसकारण गुणस्तरीय शिक्षा, गुणवान नागरिक, त्यसबाट मात्रै हामी सभ्य, आधुनिक एउटा सुखी देश निर्माण गर्न सक्छौँ। हामीले राष्ट्रिय आकाङ्क्षा भनेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। र हामीले समृद्धि आफै एक्लैले सुख प्रदान गर्न सक्दैन। समृद्धि भए पनि सुरक्षित छैन भने, सम्मानित जीवन बाँच्न पाएको छैन भने, देशका डाटा आँकडा तथ्य तथ्याङ्कहरू हेर्दा विकसित देखिन्छ, तर मान्छे एउटा कुनामा भोकै तडपी पनि रहेको छ भने म त्यसलाई सुखी समृद्ध देश होइन। देशको ठुलो हिस्सा चाहिँ समृद्ध होला, तर सिँगै देश चाहिँ समृद्ध होइन। हामीले भनिरहेको सिँगै देशको समृद्धि हो, सिँगै जनताको खुसी हो। सबैले खुसी प्राप्त गर्न सक्नु पर्यो, सुखी हुन सक्नु पर्यो। जहाँ जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति, उचित आवश्यकताहरूको परिपूर्ति होस्, जहाँ सम्पूर्ण अधिकारहरू उत्तिकै उपलब्ध हो, ती अधिकार सैद्धान्तिक तवरमा सीमित नरहुन्, तिनसम्म पुग्ने पहुँच, प्रबन्ध, अवस्था, परिस्थिति सबैका लागि उपलब्ध होस्, सबैका लागि सुरक्षा। सुरक्षा जीवधनको मात्रै सुरक्षा होइन, व्यापक अर्थको सुरक्षा, अधिकारको सुरक्षा, सम्मानको सुरक्षा, हकको सुरक्षा, स्वतन्त्रताका हकहरूको सुरक्षा आदि सबै प्रकारका सुरक्षा। त्यस्तो सुरक्षित जीवन जसले समाजलाई सम्मान समेतको सुरक्षा उपलब्ध भएको समाज सभ्य समाज भनिन्छ र सबैका लागि उत्तिकै बराबर सम्मानको अवस्था पनि हुनु पर्यो। त्यस्तो शिक्षा जो नेपालमै सम्भव छ, बनाउन सकिन्छ। त्यस्तो किसानले यस दिशामा प्रयास गरेको छ। एउटा म लगातार भनिरहेको छु, निजी क्षेत्रलाई हामी सार्वजनिक र निजी क्षेत्र सँगै सँगै हिँड्न पर्छ। यो एकछिनका लागि कसैलाई अल्मल्याउनका लागि भनिएको कुरा होइन।
यो हाम्रो विश्वासको कुरा हो। सार्वजनिक क्षेत्र र निजी क्षेत्र सँगसँगै हिँड्नुपर्दछ। एउटा मात्रै क्षेत्रमा होइन, सामाजिक जीवनका विकासका एउटा मात्रै क्षेत्रमा होइन, सम्पूर्ण क्षेत्रहरूमा। त्यसै कारण विकासका प्रयासहरूमा 60% जसो निजी क्षेत्रले लिनुपर्छ, लिएको पनि छ। र निजी क्षेत्रले विकासको अगुवाई गर्नुपर्दछ। यो कुरा शिक्षा स्वास्थ्य क्षेत्रमा पनि लागू हुन्छ। विद्यार्थी बाहिर पठाउने एजेन्सीहरू छन्, गरी खाउँ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो जोड विद्यार्थी बाहिर पठाउने वातावरण बनाउनका लागि यहाँ निजी क्षेत्रको घाँटी निमोठिदिने, निजी क्षेत्रलाई अप्ठ्यारोमा पार्ने, निजी क्षेत्रलाई भगाइदिने, अनि विद्यार्थी पैसा, नेपाली पैसा साट्दै विदेशी लिँदै बाहिर जाँदै गर्ने परिस्थिति सिर्जना गर्ने कुरालाई प्रोत्साहित गर्ने होइन। जबसम्म यहाँ पर्याप्त छैन तबसम्म बाहिर पढ्न जान नदिने भन्ने कुरा भएन। शिक्षा आर्जनको हक हो, त्यो पाउँछ। तर हामीले विद्यार्थी बाहिर जान होइन, यहाँ बसेर पढ्न पाउने वातावरण सिर्जना गर्नुपर्दछ, जसले गर्दा उसले आफ्ना समस्या, आफ्ना बाटा, यहाँ बसेर धुलै भए पनि बाटाको धुलो देख्छ र बुझ्छ उसले। यहाँ पानीको अभाव छ भने पनि कमसेकम गाग्रीका लाइन, बाल्टीका लाइन देख्छ र त्यो पनि बुझ्छ नि उसले। हाम्रा पहाडहरू बुझ्छ, हाम्रा तराईहरू बुझ्छ, हाम्रो गर्मी बुझ्छ, हाम्रो जाडो बुझ्छ, हाम्रा हिमाल बुझ्छ। उसले त्यहाँ बसेर बुझ्छ। उसले फुत्त निस्किँदाखेरि चुच्चो नाक भएको साथी भेट्छ, उसले फुत्त बाहिर निस्किँदा चिम्सा आँखा भएको साथी भेट्छ, उसले आफूभन्दा अलिक गोरो अलिक कालो साथी भेट्छ, उसले एउटा थेप्चो नाक भएको साथी भेट्छ। त्यो पनि उसले बुझ्छ कि हामी सबै रहेछौँ है, यो देश भनेको हामी सबै रहेछौँ, त्यो बुझ्छ। शिक्षक भनेको आफू जस्तै मान्छे शिक्षक हुन्छ भन्ने उसले थाहा पाउनु पर्यो। गोरो छाला भएको अल्को अल्को मात्रै शिक्षक हुन्छ। साइन्टिस्ट कस्तो हुन्छ भन्दाखेरि गोरो अल्को हुन्छ भन्ने भ्रम नपरोस्, घोचो पुड्को कालो कालो पनि साइन्टिस्ट हुन्छ, त्यो थाहा पाउनु पर्यो यहाँ। र हाम्रो शिक्षा त्यसरी हामीले यहाँ अवसर उपलब्ध गराउनु पर्यो। प्राइभेट सेक्टर शिक्षाको क्षेत्रमा पनि लगानी गर्नुहोस्, सुरक्षित छ, सुरक्षित छ मात्रै होइन, संरक्षित छ त्यति मात्रै होइन, प्रोत्साहित गरिन्छ। यो एउटा अवधारणा, शिक्षामा राज्यले लगानी गर्नुपर्छ। राज्यले शिक्षामा चाहिँ अरूलाई लगानी गर्न नदिनु पर्ने कुनै कारण छ? निजी क्षेत्रले लगानी गरेको शिक्षा अलिअलि आंशिक आंशिक जस्तो हुन्छ र भाँचिएको भाँचिएको खालको हुन्छ र। त्यसो भएर जुन ठाउँमा प्राइभेट सेक्टरले लगानी गर्छ त्यो ठाउँमा राज्यलाई होलो खुकुलो हुन्छ लगानी गर्नु। जुन ठाउँमा निजी क्षेत्रले लगानी गर्दैन त्यो ठाउँमा राज्यले आफ्नो लगानी कन्सन्ट्रेट गर्न पाउँछ। त्यसकारण शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा प्राइभेट सेक्टरले लगानी गर्नुहोस्। अहिले एउटा शिक्षामा कति लगानी छ हाम्रो भन्दा बहुत भास्ट लगानी छ। देशको सबभन्दा ठुलो लगानी शिक्षा क्षेत्रमा छ। हामी कुरा गरिरहेका छौँ 20%। हिसाब कसरी गर्छौँ भन्दा स्थानीय तह मार्फत भइराखेको लगानी पनि हामीले हिसाब गर्दैनौँ। बाबुआमाले गरेको जिन्दगीभरिको कमाइको खर्च छोराछोरी पढाउन त्यो पनि हिसाब गर्दैनौँ। प्राइभेट सेक्टरले गरेको पनि हिसाब गर्दैनौँ, त्यसको पनि हिसाब हुँदैन। अनि प्रदेश सरकारले गरेको पनि हामी हिसाब गर्दैनौँ। सङ्घीय सरकारले चाहिँ कति बजेट त्यो मात्रै शिक्षामा लगानी भएको छ र? अनि सङ्घीय सरकारको लगानीमा मात्रै शिक्षा चलाउने नीति हामीले लिन खोज्या हो र? हामीले नियन्त्रण गर्न खोज्या हो कि शिक्षा विकास विस्तार गर्न खोज्या हो? कुनै भ्रम राख्न जरुरी छैन। हामीले नियन्त्रण गर्न खोजेका होइन, विकास र विस्तार गर्न खोजेको हो शिक्षा। त्यसकारण यो प्राइभेट सेक्टरमा कसले हल्ला चलाइदिन्छ के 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 भनेर, अब कहिले कहिले कसैले भन्छ शिक्षामा लगानी राज्यले गर्नुपर्छ, राज्यले त गरिरहेको छ त, गर्छ, राज्यले गर्छ, नगर्ने प्रश्नै आउँदैन, अत्यधिक गर्छ, तर राज्यको लगानी पर्याप्त हुँदैन। हामी आमाबाउलाई पनि लगानी गर्न दिइराखेका छैनौँ शिक्षा, राज्यले जिम्मा लिन्छु भनेर। सक्ने आमाबाउलाई लगानी गर्न दिए हुन्छ नि। त्यसकारण सक्नुहुन्छ भने सामुदायिक विद्यालयहरू पनि लिनुहोस्, राम्रोसँग चलाउनुहोस्, सक्नुहुन्छ भने केही छैन। हामीलाई चाहियो गुणस्तरीय शिक्षा, गुणवान नागरिक। कुन बाटोबाट? यो फलानै टेलरिङ हाउसले सिलाएको सुट चाहिन्छ, फलानै पण्डितले गरेको मात्रै पूजा हुन्छ, सरकारले पढाएको मात्रै शिक्षा हुन्छ भन्ने होइन। कम्पिटिसनको जमाना छ। मैले निजी क्षेत्रलाई भनेको छु, निजी क्षेत्रलाई खतरामा पारिनेछ। खतरामा कसरी पारिन्छ भन्दा सामुदायिक शिक्षालयहरूको, सामुदायिक विद्यालयहरूको गुणस्तर यसरी माथि उठाइन्छ, तपाईँ कहाँ पैसा बुझाउन कोही आउँदैन। किन आउने निजी क्षेत्रमा? त्यो हामीले नगरेसम्म तपाईँहरूले चलाउन पाइराख्नुहुन्छ। हामी बन्द गर्न आउँदैनौँ, तपाईँको आफै बन्द हुन्छ। किनभने सामुदायिक विद्यालयको गुणस्तर हामी सरकारी खर्चमा पढ्न पाएको छ, गुणस्तरीय शिक्षा पाएको छ, को जान्छ? एलएमा किन जाने, अर्कोमा किन जाने, व्हाइट हाउस किन जाने, जेभियर किन जाने, किन जान्छ? निःशुल्क सरकारले पढाइदिएको छ, गुणस्तरीय शिक्षा छ। साइन्स पढ्छु साइन्स छ, म्याथ पढ्छु म्याथ छ, बायोलोजी पढ्छु बायोलोजी छ, कम्प्युटर पढ्छु कम्प्युटर छ, अरू चिज पढ्छु त्यो छ, इन्जिनियरिङ पढ्छु त्यो छ। Everything is available and with quality and without any cost. जब त्यो सरकारले गर्छ भनेदेखि तपाईँ कहाँ किन आउँछ? त्यसकारण मेरो उद्देश्य तपाईँहरूलाई सङ्कटमा पार्ने त छ, तर नियन्त्रणको बाटोबाट होइन, यता थिचेर होइन, सामुदायिक विद्यालयहरूको स्तर उठाएर, यता प्राइभेटलाई थिचेर होइन, प्रोत्साहित गरेर। मैले एकदमै खुलस्त यो नीति भनिआएको छु, खुलस्त सधैँ भनिआएको छु। अब शिक्षाको क्षेत्रमा हामीले सरकारी र निजी, सामुदायिक सबै मिलेर यस्तो स्थितिको सिर्जना गरौँ जहाँ हाम्रा बालबालिकाहरूले शिक्षाका लागि कुनै पनि कारणले बाहिर जान नपरोस्। सुपर स्पेसलाइजेसन एन्ड मोर, जे चाहिन्छ त्यो यहाँ उपलब्ध, जति चाहिन्छ त्यति उपलब्ध गर्ने, जुन विषय चाहिन्छ त्यो उपलब्ध हुने त्यो अवस्था बनाउँ। यसमा तपाईँहरूको कन्ट्रिब्युसनका लागि म धन्यवाद भन्न चाहन्छु। निजी क्षेत्रको कन्ट्रिब्युसन अत्यन्तै स्वागतयोग्य मात्रै होइन, प्रशंसायोग्य छ। क्वालिटी एजुकेसन जुन हामी कुरा गरिरहेका छौँ, त्यो क्वालिटी एजुकेसनको अगुवाई निसन्देह निजी क्षेत्रले गरिरहेको छ। यसमा कुनै शङ्का छ र? निजी क्षेत्रले नै क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षाको अगुवाई गरिरहेको छ, लिडिङ रोल त्यसमा खेलिरहेको छ। त्यसकारण त्यसलाई जारी राखौँ, अगाडि बढाउँ। विद्यार्थीहरू बाहिर जान नपर्ने खालको स्थिति सिर्जना गरौँ। मैले कतिपय फेयरहरू हेरेको छु, बाहिर विद्यार्थी पठाउने फेयर हेरेको छु। बाहिर विद्यार्थी नपठाउने फेयरको पक्षमा म छु। बाहिर पठाउनु त्यो जस्तो सुकै रङमा होस्, जस्तो सुकै नारामा होस्, जस्तो सुकै आवरणमा होस्, नेपालमै शिक्षा दिने माफिया हुने, नेपालको शिक्षा प्राप्त गर्ने स्थिति बनाउने माफिया हुने, शैक्षिक माफिया हुने, यहाँ गुणस्तरीय शिक्षा दिने, यहाँ बन्द गराएर बाहिर पठाउँछु भन्ने चाहिँ बडा पवित्र बेकारको कुरा हो त्यो। त्यसकारण नेपालमा गुणस्तरीय शिक्षा दिने परिपाटी बनाउनुपर्छ। हामी नै पहल शिक्षा स्वास्थ्यको वास्तवमा हब बनाउन सक्छौँ। हामी दुनियाँका सबभन्दा बढी ट्यालेन्ट, प्रतिभाशाली, मैले धेरै नभनौँ, हाम्रो इतिहासको रेकर्ड हो। सबभन्दा पुरानो काव्य, सबभन्दा पुरानो शास्त्र यहीँ पैदा हो। यहाँ ज्ञानको सुरुवात यहाँ भयो। सबभन्दा पुरानो ग्रन्थ वेद, वेद यहाँ रचना हो। यो ऋषिमुनिहरूको थलो हो। यो थलो विद्वानहरूको थलो हो। यहाँ विद्वान विदुषीहरूका, जहाँ दुनियाँमा अन्धकार हुन्थ्यो, थियो, ज्ञानको अन्धकार थियो, त्यस बेला नेपालमा शास्त्रार्थ हुन्थ्यो। हामी कुनै स्टोरी, म स्टोरी सुनाइरहेको छैन, यथार्थ भनिरहेको छु। वेदका ऋचाहरू, वेदको रचना यहाँ भएको थियो। यो प्रतिभाहरूको थलो हो, ज्ञानको उद्गम स्थल हो, विज्ञानको उद्गम स्थल हो, कला संस्कृति साहित्यको उद्गम स्थल हो। हामी गर्व गर्न सक्छौँ। यस ठाउँमा ऋषिमुनिहरू बस्थे, ज्ञान पैदा गर्थे र त्यो ज्ञानलाई सङ्ग्रहित गर्थे र त्यसलाई विस्तार गर्थे। वेदका ऋचाहरू यहाँ लेखिएका थिए, कोशीको किनारमा, गण्डकीको किनारमा। व्यास गण्डकीको किनारमा बसेर वेदका ऋचाहरू सङ्कलन गरिराखेका थिए। विश्वामित्र, वशिष्ठ, कौशिक ऋषिहरू, अरू ऋषिहरूको थलो यो। सबभन्दा पुराना प्रसिद्ध मन्त्रहरू अरू उपनिषदहरू, पुराणहरू जहाँ असाधारण दर्शनहरूको प्रतिबिम्बन पाइन्छ, त्यो यहीँ भएको थियो। वेदका ऋचाहरू यहाँ बनेका थिए र वेदको सबभन्दा प्रसिद्ध मन्त्र गायत्री मन्त्र, ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो मन्त्र चतरामा ऋषि कौशिकले रचना गरेका थिए। चतरामा कोशी किनार यो त्यो ठाउँ हो जुन मन्त्रभन्दा बढी साइन्टिफिक, बढी दीर्घजीवी, बढी प्रभावकारी, बढी विश्वास गरिएको र खोज अध्ययन अनुसन्धान बाट सबभन्दा बढी वैज्ञानिक देखिएको यो मन्त्र ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि, यो मन्त्र कति साइन्टिफिक छ। यो नवग्रह, यो चराचर, यो सूर्यबाट उत्पन्न भएको छ र हे सूर्य, यति ग्रहहरू चलाएका छौ, जीव जगत संसार सृष्टि, तातो चिसो अँध्यारो दिउन आदि बनाएका छौ भनेदेखि मलाई पनि उज्यालोतर्फ ज्ञानतर्फ लिएर जाऊ। कस्ता मन्त्रहरू बनाएका छन् हाम्रा ऋषिहरूले, तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, यस्ता मन्त्रहरू। यिनै मानवीय भावना हो। आज हामी जुन भनिरहेका छौँ हाम्रो राष्ट्रिय आकाङ्क्षा भनेर समृद्ध नेपाल सुखी नेपाली, यो कुरा हाम्रा ऋषिमुनिहरूले भनेथे। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ। खालि मानवीय चाहना र जैविक चाहना के हो? निर्भय हौँ। जैविक प्रवृत्ति, पहिलो जैविक प्रवृत्ति के हो भने बाँच्न खोज्ने, सुरक्षा खोज्ने। एउटा अचेतभन्दा अचेत जीवलाई पनि खाना खाइराखेको छ या ऊ भोकाएको छ, खाना खान लागेको छ भने पनि सुरक्षामा खतरा महसुस गर्यो भने खाना छोडेर सुरक्षित सेल्टरमा पहिले भाग्छ। के ठान्छ भने बाँचे भने त पछि खाउँला, खाने लोभमा मर्यो भने त गइगयो। त्यसकारण बाँच्ने इच्छा जैविक इच्छाको पहिलो प्रवृत्ति हो जिउन खोज्ने प्रवृत्ति। त्यसकारण सबै निरोगी निर्भय भएर बाँच्न पाउन्। सर्वे भवन्तु सुखिनः। यो त हजारौँ वर्ष अगाडि, 5000, 7000, 10,000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले भने सर्वे भवन्तु सुखिनः, मान्छे सुखी हुन चाहन्छ, त्यसकारण सबै सुखी हौँ। सुखी के गरेर हुन्छ? मैले सुरुमै भने, सभ्य, समृद्ध र सभ्य समाजले मात्रै जनतालाई सुख दिन सक्छ, सुखी बनाउन सक्छ। त्यसकारण हामीले रचना गर्न खोजेको समाज समृद्ध हो र सम्भ्रान्त अथवा सभ्य समाज हो। हाम्रो शिक्षाले ती कुराहरू दिनुपर्छ। हामी गर्व गर्न सक्छौँ, 2643 वर्ष अगाडि जन्मिएका बुद्ध, 2600 वर्षदेखि बुद्धका विचारहरू, शान्तिको सन्देश दुनियाँमा प्रवाहित भएको छ। एउटा यो देवताहरूको सम्बन्धमा अधिकांश देवताहरू जन्मिएको धरती यही हो। यो त शिवलोक हो, ब्रह्मलोक हो, यो दुर्गाको लोक हो। स्कन्द पुराणका अनुसार भन्ने हो भने स्कन्द पुराणको अलिकति व्याख्या पण्डितजीहरूले भेट्दा अलिकति बङ्ग्याउँछन्, आफ्नो पाराले अलिअलि बङ्ग्याएको हुन्छ। स्कन्द पुराणले सृष्टि कसरी भयो भन्दा ब्रह्म, ब्रह्म भनेको टाइम, काल, समय, समय र प्रकृतिको मिलनबाट सृष्टि भयो र समय सार्वजनिक भयो, प्रकृति पनि सार्वजनिक भयो, त्यसबाट जीवको सृष्टि भयो। यो विज्ञान सम्मत कुरा हो। त्यो विज्ञान सम्मत दर्शन हाम्रा पुर्खाले उहिले स्कन्द पुराण लेख्दाखेरि त्यसमा पनि लेख्छ, पुराण सबै उपयुक्त छन् भन्दिनँ म, यहाँ मान्छेलाई थर्काएर तर्साएर दान दक्षिणा फुत्काउने पुराण पनि छन्। सबै पुराणको सम्बन्धमा म समान रूपमा भन्दिनँ, तर ज्ञानका हिसाबले यो भूमि, त्यसकारण पुर्खाहरूले नै भन्दै आए यो ध्यानभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, देवभूमि, यो सबै हो। यस ठाउँमा आज हामी शिक्षाको बारेमा कुरा गर्दैछौँ, जहाँ शिक्षाको बिरुवा उम्रिएको थियो, जहाँ ज्ञानको बारेमा हामी आज चर्चा गर्दैछौँ, ज्ञानको बिरुवा टुसो पलाएको यही ठाउँमा हो। त्यसै ठाउँमा हामी आज ज्ञानको बारेमा कुरा गर्दैछौँ। ज्ञानका संस्थाहरूको मेला हामी यहाँ लगाइरहेका छौँ। ज्ञानका संस्थाहरूको पहिलो प्रादुर्भाव यहीँ भएको थियो। ज्ञानका संस्थाको शिक्षा, शिक्षालय, विद्या, विद्यालय, महाविद्यालय, विश्वविद्यालय, चाहे हामी धरतीको यस भेगको कुरा गऱ्यौँ भने शासकीय हिसाबले यो भूभाग अलिक गरिब भएको हुनाले जुन ठाउँ अलिक एडभान्स भयो त्यहाँबाट शिक्षालाई गुरुहरूले प्रसारित गरे। नालन्दा, तक्षशिला, यी ठाउँहरू किन रोजिए भने ती ठाउँहरूमा अनुकूलता भयो ज्ञानको विस्तारका लागि। यस्तो ठाउँमा विश्वविद्यालय भन्ने कुरा 1000 वर्ष 2000 वर्ष अगाडि होइन, त्योभन्दा अझ अगाडि विश्वविद्यालय हामी भन्दै थियौँ, जस बेला अमेरिका पत्ता लाग्न 2000 वर्ष बाँकी थियो, 2300 वर्ष बाँकी थियो अमेरिका पत्ता लाग्न। त्यस बेला विश्वविद्यालय यहाँ थिए। अमेरिका पत्ता लाग्न 2300 वर्ष बाँकी थियो। यहाँ प्रमाणिक रूपमा हाम्रो विश्वविद्यालय स्थापना भएका बेला हामीले ज्ञानका कुन पाटाका कुरा गर्छौँ। त्यसकारण म हाम्रा साथीहरूलाई जो शिक्षा क्षेत्रमा लाग्नुभएको छ, बहुत राम्रो काम गरिरहनु भएको छ, उत्साह साथ लाग्नुहोस्। हामी ऋषिमुनिका सन्तान हौँ, गौतम बुद्धका सन्तान हौँ, विद्वानहरूका सन्तान हौँ, व्यासका सन्तान हौँ, ज्ञानका सर्जकहरूका सन्तान हौँ, विज्ञानका सर्जकहरूका सन्तान हौँ। एउटा चिज देखिएको छ अहिले, ज्ञान र विज्ञान भनेको परस्पर विरोधी कुरा हो कि? बालकृष्ण समले चिसो चुलोमा कवि मनका साथ लेखिदिए, अलिकति आध्यात्मिक आदर्शवादी दर्शन प्रभावित भएको हुनाले पनि ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेर उनले लेखे। त्यसो भएपछि हो कि क्या हो भन्ने पर्यो। विज्ञान रोएर मर्ने होइन, हाँसेर बाँच्ने चिज हो। त्यसकारण हाम्रा अग्रजहरूले पनि कतिपय कवि मनले लेखिदिए भने त्यही कुरा पत्याएर हिँड्नु हुँदैन। भानुभक्त महान हुनुहुन्छ, तर कोही कोही कुरा यस्तो नचाहिने लेखिदिनु भयो बुढाले। आदिकवि हुनुहुन्छ, मनुस्मृति ज्ञानको भण्डार छ, तर यस्तो नचाहिने कुरा ठाउँ ठाउँ लेखिदियो।
ढोल गमार आदि इत्यादि ताडने के अधिकारी भनेर लेख्ने। यस्ता केही केही कुराहरू छ नि ज्ञानको। त्यो कहिले कहिले कस्तो हुन्छ भने तपाईँले किसानहरूलाई बढी थाहा हुन्छ यस्तो कुरा। खेतमा गएर धान काटेर बिटाहरू लिएर आउनुभयो भने त्यो भित्र सामा पनि आइराखेको हुन्छ, त्यो भित्र अरू झारपात पनि ल्याएको हुन्छ। कहिले हाम्रो ज्ञानभित्र पनि त्यस्ता कुराहरू पनि छ्यासछुस आएका हुन्छ। तर हाँसले त हिलोबाट आफूले खान चाहिएको कुरा मात्रै निकाल्छ, हिलो खाँदैन। अनि हामी त सचेत मान्छे हौँ नि, हाँसभन्दा अलि बढ्ता हिलोबाट त उसले निकाल्छ भने हिलोबाट होइन, हामीले त सफाबाट नै निकाल्नु पर्ने छ। कुनै चिज प्रदूषित चिज पऱ्यो भने आउट गर्ने मात्रै हो। त्यसकारण we have that capacity, हामी त्यो गर्न सक्छौँ। मैले धेरै कुरा केही नभनौँ, म साथीहरूको यस कामलाई प्रशंसा गर्दै फेरि एकपल्ट यस फेयरको सफलता भइ नै सकेको छ, फेरि पनि सफलताको धेरै धेरै शुभकामना गर्दै तपाईँहरूको सफलतालाई बधाई भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईँहरूको यो मेलाको उद्देश्य मेला मात्रै सफल होइन, यसको उद्देश्य सफल होस्।